सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 28 अगस्त 2025 तदनुसार विक्रमी सम्वत 2082 भदौ 12 गते बिहिबार, भाद्र शुक्ल पक्षको पञ्चमी तिथि, ऋषि पञ्चमी व्रत, सप्तर्षि पूजा। आज विशेष गरेर तीजबाट व्रत लिएका नारीहरूले रजस्वला हुँदाखेरि लागेका दोष आदिबाट निवृत्त हुनलाई आज ऋषि पञ्चमी व्रत लिने गरिन्छ। ऋषि पञ्चमीमा बिहानै उठेर पानीसम्म नखाइकन स्नान दान गरी नदीमा गएर दतिउनद्वारा 365 चोटि दाँत मञ्जन गरिने र पाइला नचालिकन 365 फन्का वा 365 चोटि परिक्रमा गर्ने नियम रहेको छ। सप्तऋषिको पूजा गर्नाले वर्षभरि लागेका रजवती हुँदाखेरि वा ऋतुमती हुँदाखेरि छोइएका विभिन्न पापबाट निवृत्त होइन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यो थियो आजको चाड। भने आजको शिववास कैलाशमा रहनेछन् र शिव स्थापना, रुद्राभिषेक आदिबाट सुखम फल प्राप्त हुने योग शिववास सारणीले दर्शाएको छ। अग्निवास सारणी अनुसार आज अग्निवास जुर्ने भएको हुनाले हवनादि कार्यबाट शुभ फल। चन्द्रमा तुला राशिमा, चन्द्रवर्ण सेतो। गुरु मिथुन राशिमा, सूर्य सिंह राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कर्कट राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ। गान्तोकको अक्षांश अनुसार दिनको 1 बजेर 12 मिनट 15 सेकेन्डदेखि हुँदै दिनकै 2 बजेर 48 मिनट 10 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ। दिनको 1 बजेर 39 मिनट 3 सेकेन्डदेखि हुँदै दिनको 15 बजेर 2 मिनट 26 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 5 बजेर 12 मिनट 39 सेकेन्डमा भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 18 बजेर 00 मिनट 0 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि दिनमान राम्रो छ। हस्तकला, शिल्पकला, फेसन डिजाइन, ब्युटिसियन, कलाकारिता जगत, सिलाइ बुनाई, कटिङ वा कुनै प्रकारका हाउसकिपिङ, डेकोरेट आइटम वा सिलिङ, घरभित्रका निर्माण सामग्रीहरूमा निकै नै राम्रो दिन बनेको छ। कुनै प्रकारका नयाँ नौला कारोबारहरूको पनि थालनी हुन सक्ने, मनमा नयाँ कार्य गर्ने उत्साह र उमङ्ग पनि सृजित हुनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारी, व्यापार व्यवसाय, खेतीपातीलाई पनि दिनमान अनुकूल। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान त्यति अनुकूल भएन। अलिकति कार्य गर्दाखेरि मनमा केही चिन्ता पनि हुन सक्नेछन्। बनिसकिएका कार्य अचानक बिग्रिनाले मनमा अलिकति खिन्नताका भाव जाग्लान्। तर पनि खेतीपाती, पशुपालन, सानातिना व्यापार बिजनेस र दैनिक कार्यले पनि साथ दिनेछ। उच्च ओहदाका कर्मचारी वर्गहरूले संयमता अपनाउने, राजनैतिक क्षेत्रमा अलिकति उथलपुथलताका भाव, विद्यार्थी वर्गलाई दिनमान मध्यम प्रकारको। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो छ। मिथुन राशिले विशेष गरेर विज्ञापन एजेन्सी, कन्सल्टेन्सी, होटल व्यवसाय, ट्राभल एजेन्सी वा चाहिँ भनेदेखि कुनै प्रकारका न्यायिक क्षेत्र, वकालती र एस्ट्रोलोजी, मनोचिकित्सक, मनोविज्ञान वा कुनै प्रकारका मोटिभेसनल स्पिचकर्ताहरूका लागि दिनमान अनुकूल बनेको छ। खेतीपाती, पशुधनबाट पनि लाभ हुने, विद्यार्थीवर्गलाई दिनमान राम्रो, कर्मचारीहरूका लागि दिनमान सफल। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई पनि दिनमान राम्रो भयो। कृषिजन्य पदार्थबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। नर्सरीहरू भए, एग्रिकल्चर, हर्टिकल्चर वा कुनै प्रकारका चाहिँ हाई अल्टिच्युडमा हुने मेडिसन आदिका व्यापार बिजनेसहरूमा पनि साथ पाउनुहुनेछ। लामो वा छोटो दूरीका यात्रा देखा परेका छन्। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुनेछ। खेतीपाती, पशुपालन आदिलाई पनि दिनमान राम्रो। विद्यार्थी वर्गमा खुसीको लहर, राजनैतिक सफलता, कर्मचारी वर्गहरूलाई दिनमान राम्रो भन्न सकिन्छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानी रहनुहोस्।
चोटपटक आदिको पनि भय भएको देखा पर्दैछ। खेतीपातीलाई दिनमान मध्यम प्रकारको, विद्यार्थी वर्गहरूलाई दिनमान सफल, तर पनि रनिङ व्यापार बिजनेसले साथ दिने। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध राम्रो रहनेछ। उच्च अहदाका कर्मचारी वर्गले अलिकति संयमता अपनाउने, श्रमजीवी वर्गहरूका लागि श्रम साध्य सफलता भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान राम्रो छ। पशुपालन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। बाख्रा कुखुरा पालन, गाई भैँसीको पालन वा मत्स्य पालन, कुनै प्रकारका सानातिना जन्तुहरूको पालनमा पनि लाभ हुने योग देखा परेको छ। खेतीपातीबाट पनि सफलता मिल्ने, विद्यार्थी वर्गहरूलाई दिनमान राम्रो, राजनीतिक क्षेत्र राम्रो, कर्मचारी तन्त्रका लागि दिनमान मध्यम प्रकारको, व्यापार व्यवसायलाई सफल भन्न सकिन्छ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो छ। ट्राभल एजेन्सी, होटल व्यवसाय र मार्केटिङ आदिका लागि दिनमान निकै नै राम्रो बनेको छ। खेतीपातीबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि कुनै प्रकारका नयाँ नौला कार्यको पनि थालनी हुने, प्रेम प्रसङ्गमा सफलता, मिष्टान्न पान आदिका योग विद्यार्थी वर्गलाई दिनमान राम्रो। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान त्यति राम्रो भएन। अलिकति शान्तिसँग कार्य गर्नुहोस्। दैनिक कार्यलाई नै समेटेको राम्रो होला। अर्काको कार्यभन्दा आफ्नै कार्यमा बढी ध्यान दिनुहोस्। गर्दै गरेका कार्यलाई छोडेर अर्को कार्य गर्छु वा बदलिन्छु भन्ने भाव पनि जाग्न सक्नेछन्, तर दैनिक कार्यले नै साथ दिने योग देखा पर्दछ। खेतीपाती, पशुपालन, सानातिना व्यापार व्यवसाय दैनिक क्षेत्रलाई दिनमान राम्रो भए तापनि ठुला ठुला कारोबार इन्भेस्टहरूका लागि दिनमान त्यति अनुकूल देखा परेको छैन। विद्यार्थी वर्गले अलिकति कडा परिश्रम गरेको राम्रो हुनेछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो छ। नर्सरी आदि खेती किसानहरूका लागि दिनमान अनुकूल भयो। विद्यार्थी वर्गलाई दिनमान राम्रो रहनेछ। कुनै प्रकारका सामाजिक कार्यमा पनि रुचि बढ्नेछ। साहित्य लेखनपट्टि अभिरुचि बढ्नाले मन प्रफुल्लित हुनेछ। सोचेका वा थालिएका दीर्घदिनदेखि रोकिएका कार्य अचानक पुरा हुनेछन्। अचानक धन सम्पत्ति प्राप्तिको योग भएको हुँदा लटरी चिट्ठा आदि पनि अपनाउन सक्नुहुनेछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो छ। होटल व्यवसाय, ट्राभल एजेन्सी आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका ट्याक्सी आदिका सञ्चालनकर्ताहरूका लागि पनि दिनमान राम्रो रहने। खेलकुद मनोरञ्जन आदिमा अभिरुचि बढ्ने, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, विद्यार्थी क्षेत्रका लागि दिनमान राम्रो, व्यापार व्यवसायमा सफलताका योग। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान त्यति अनुकूल भएन। अलिकति सावधानीले कार्य गर्नुहोला। कसैको जवानी बस्दै हुनुहुन्छ भने अलिकति होसियारी रहनुहोस्। सामाजिक कार्यकर्ताहरूले पनि अलिकति बुझेर मात्र कार्य गरेको राम्रो हुनेछ। राजनीतिक क्षेत्रलाई पनि दिनमान त्यति अनुकूल भएन, तर विद्यार्थी वर्ग र खेती किसानलाई दिनमान सामान्यतया अनुकूल भन्न सकिन्छ। ठुला ठुला व्यापार व्यवसायका लागि पनि दिनमान त्यति अनुकूल देखा परेको छैन, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने सफल योग लिएर आएको छ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। सामाजिक क्षेत्रमा मान सम्मान प्रतिष्ठा आदिका वृद्धिका योग उदय भएका छन्। राजनीतिक सफलता हुने, कुनै प्रकारका मार्केटिङ र चेन बिजनेसलाई दिनमान राम्रो रहनेछ। भेहिकल आदिका सञ्चालनकर्ताहरूका लागि दिनमान राम्रो भयो। ठुला ठुला पुँजी इन्भेस्टकर्ताहरूका लागि भने अलिकति सावधानी रहेको राम्रो हुनेछ। खेतीपाती पशुधनलाई दिनमान राम्रो, कर्मचारी वर्गहरूका लागि दिनमान खुसीको लहर लिएर आएको छ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।